प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सम्बद्ध नेपाल तरुण दलले शुक्रबार आह्वान गरेको बाँके बन्दका क्रममा केही सवारी साधनमा तोडफोड गरिएको छ। बन्दका क्रममा नेपालगञ्जमा एउटा मोटरसाइकल र अटो रिक्सामा तोडफोड गरिएको हो। शुक्रबार बिहान 7 बजे कंग्रेस पार्टी कार्यालयबाट निस्किएका तरुण दलका कार्यकर्ताहरूले दुईवटा सवारी साधनमा तोडफोड गरेका हुन्। जिल्लाभर बन्द आह्वान गरिए पनि अन्य क्षेत्रहरूमा भने शान्तिपूर्ण रूपमा बन्दका गतिविधिहरू सञ्चालन गरिएको तरुण दलले जनाएको छ। यसैबीच कोलपुरमा भने दिनको 1 बजेबाट बन्द खुकुलो पारिएको थियो। लामो दूरीका सवारी तथा यात्रुहरूले खेप्नु परेको शास्तिलाई मध्यनजर गर्दै बन्द केही खुकुलो पारिएको तरुण दल निकट स्रोतले जनाएको छ। बन्दका क्रममा नेपालगञ्जमा अनौठो दृश्य देखियो। तरुण दलका कार्यकर्ताले मोटरसाइकल लगायतका सवारी साधन चल्न नदिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बाँके जिल्ला अध्यक्ष इन्द्रप्रसाद खरेल भने साइकलमा यात्रा गरिरहेको अवस्थामा भेटिए। 5 नम्बर प्रदेशसभा सदस्य समेत रहेका खरेलले पार्टीगत तथा दैनिक गतिविधि सञ्चालनका लागि विभिन्न ठाउँ जानुपर्ने भएकाले साइकलमा यात्रा गर्नु परेको बताउनुभयो। तरुण दल बाँके जिल्ला समितिले आह्वान गरेको बन्दका कारण जिल्लाको जनजीवन प्रभावित बनेको छ। बन्दको कारण नेपालगञ्जबाट लामो तथा छोटो दूरीका सवारी साधनहरू सञ्चालनमा आएका छैनन्। मोटरसाइकल, रिक्सा र अन्य अत्यावश्यक सवारी साधन बाहेक यातायात तथा शिक्षण संस्था बन्द गरिएको हो। अवैध हतियारसहित पक्राउ परेका नेपालगञ्ज नगर सभापतिको रिहाईको माग गर्दै आन्दोलित नेपाल तरुण दल आक्रामक बन्दै गएको छ। शान्तिपूर्ण आन्दोलन गरिरहेको नेपाल तरुण दल बाँके आक्रामक रूपमा प्रस्तुत भएको हो। आफ्ना कार्यकर्तामाथि प्रहरी प्रशासनले ज्यादती गरेको भन्दै नेपाल तरुण दल बाँकेले गरेको बाँके बन्दले जनजीवन प्रभावित बनेको छ। बिहानैदेखि कुनै पनि सवारी साधन जिल्लाबाट बाहिरिन र भित्रिन पाएका छैनन्। बन्दका कारण बिहानैदेखि बाँकेको कोलपुर, नेपालगञ्ज, खजुरा, कुसुम लगायतको क्षेत्रमा नेपाल तरुण दल आबद्ध कार्यकर्ताले अवरोध पुर्याएका छन्। महेन्द्र राजमार्ग पूर्ण रूपले बन्द गरिएको छ। बन्दले सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। यसअघि शान्तिपूर्ण विरोध गर्दै आएको तरुण दल बाँके झन कडा रूपमा उत्रिएपछि बन्दको प्रभाव अझै कायम रहेको छ। तरुण दल कार्यकर्ताले सडकमा टायर बाली सवारी साधन लगायतमा अवरोध पुर्याउनुका साथै विद्यालय, कलेज, बजार, कल कारखाना सबै बन्द भएको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले बन्दलाई मध्यनजर गर्दै जिल्लामा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। ठूलो संख्यामा नेपाल प्रहरीका अलावा सशस्त्र प्रहरी सहितको सुरक्षाकर्मी जिल्लामा परिचालित छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब परीक्षक शिवबहादुर सिंहले तरुण दलको अवरोधका कारण राजमार्गमा पूर्ण रूपमा बन्द भए पनि केही भागका बजार खुल्ला रहेको बताउनुभयो। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक सिंहले बन्द नगर्न बन्दकर्ताहरूलाई अनुरोध गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले बन्द नगर्न आह्वान गरेका छौँ, उहाँहरूले मान्नु भएन। अहिलेसम्म बन्द शान्तिपूर्ण भएको छ। कुनै पनि अप्रिय घटना घट्न नदिन बाँके प्रहरी गम्भीर रहेको बताउँदै प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक सिंहले भन्नुभयो, जिल्लाको शान्ति सुरक्षामा हामी गम्भीर छौँ। बन्द खुलाउने पक्षमा हाम्रो प्रयास जारी छ। सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै प्रहरीले बल समेत प्रयोग गर्न सक्छ। यता तरुण दलको बाँके बन्दको सबैभन्दा बढी प्रभाव नेपालगञ्ज र कोलपुरमा परेको छ। बन्दकर्ताले सवारी साधनमा अवरोध गर्दै सयौंको संख्यामा मोटरसाइकल, स्कुटर, अटो, इरिक्सा, जीप, कार लगायत सवारी साधनका साँचो थुतेर लिएका छन्। ती सवारी साधनलाई बेलुका 5 बजेपछि मात्र गुड्न दिने नेपाल तरुण दल बाँकेका अध्यक्ष वीरेन्द्र बहादुर शाहले बताउनुभयो। उहाँले भने, पूर्व निर्धारित हाम्रो बन्दको कार्यक्रम थाहा हुँदाहुँदै अटेरी गरी आएकालाई नियन्त्रणमा लिएका छौँ। बन्द खुला भएपछि मात्र साँचो फिर्ता गर्छौँ। उहाँले भन्नुभयो, बन्द गरेर जनतालाई दुःख दिने हाम्रो चाहना होइन, यो दबाव हो, विरोध हो कम्युनिस्ट सरकारको। बाँके प्रहरी प्रशासन विरुद्ध बन्द हो। तरुण दल सभापति शाहले भन्नुभयो, हाम्रो आन्दोलन जारी छ। हाम्रा नेता कार्यकर्तालाई रिहा नगरेसम्म हामी चुप लागेर बस्ने छैनौँ। देशभर आन्दोलन चर्काउनेछौँ। बाँके प्रहरी प्रशासनलाई चेतावनी समेत दिँदै उहाँले भन्नुभयो, झुटा आरोप लगाएर नियोजित ढंगबाट कंग्रेसमाथिको प्रहार बन्द गरिनुपर्छ, नत्र यसको परिणाम जेसुकै हुन सक्छ। बाँके प्रहरीले तरुण दलका नेपालगञ्ज नगर सभापति सन्दीप जङ शाहलाई गत कार्तिक 14 गते साँझ बाँकेको गनापुरमा रहेको नमस्ते रिसोर्टबाट अवैध अमेरिकन पिस्तोल र 2 थान गोलीसहित पक्राउ गरेको थियो।
उनीसँगै राघव शाह, माधव नेपाली, जयबहादुर बुढा र प्रितम थापा मगरलाई पनि हिरासतमा राखिएको छ। कोलपुरका डीएसपी हेमबहादुर शाही नेतृत्वको टोलीले दशैंको बेला डीएसपी शाहीले खसी मागेको तर आफूले नदिएको रिसको झोकमा शाहलाई फसाएको तरुण दल बाँकेले बताउँदै आएको छ। डीएसपी शाहीमाथि प्रहरी प्रधान कार्यालय र प्रदेश 5 प्रहरीले छुट्टा छुट्टै समिति बनाएर छानबिन गरिरहेको छ। आफ्ना कार्यकर्तामाथि प्रहरी प्रशासनले ज्यादती गरेको भन्दै तरुण दल बाँकेले बन्दको पूर्व सन्ध्यामा बिहिबार नेपाली कंग्रेस पार्टी कार्यालय बाँकेबाट प्रहरीको विरोध गर्दै राके जुलुस निकालिएको थियो। बाँके बन्दको समयमा तरुण दलले एम्बुलेन्स लगायत अत्यावश्यक बाहेकका अन्य सवारी साधन चल्न दिएनन् भने बाँके जिल्लाका विद्यालय, कलेज, कल कारखाना, पसल, व्यवसाय, सवारी साधन सबै बन्द गरिएका थिए। हतियारसहित पक्राउ परेको भनिएका नेपालगञ्ज नगर सभापति सन्दीप जङ शाहलाई रिहा गर्न माग गर्दै तरुण दलले बन्द आह्वान गरेको हो। प्रहरीले उनको साथबाट हतियार बरामद भएको भने पनि तरुण दलले त्यो हतियार प्रहरीकै भएको र आफ्ना कार्यकर्तालाई फसाउने झुटो आरोप लगाइएको दावी गर्दै आएको छ। तरुण दलको नेपालगञ्ज नगर सभापति शाहसहित राघव शाह, माधव नेपाली, जयबहादुर बुढा र प्रितम थापा मगरलाई कोलपुरका डीएसपी हेमबहादुर शाही नेतृत्वको टोलीले यही कार्तिक 14 गते बाँकीको जानकी गाउँपालिका 6 गनापुर स्थित नमस्ते रिसोर्टबाट पक्राउ गरेको थियो।